जस्तै सहकारी, तपाईँलाई के लाग्छ, यो सहकारीहरू अहिले पछिल्लो समय धेरै डुब्ने होइन, कस्टमरको पैसाहरू फिर्ता नगर्ने, यो चाहिँ के कारणले यस्तो हुन्छ होला?
सहकारीहरू डुब्दै डुब्दैनन्।
यो अहिले डुबेको चाहिँ के कारणले हो त?
सहकारीको नाममा व्यक्तिगत रूपमा हामीले चलाएका होइन, आफ्नै तरिकाले चलाएका सहकारी मूल्य र मान्यता भन्दा बाहिर चलेका सहकारीहरू चाहिँ डुबेका अवस्था छन्। त्यसमा 40भन्दा बढी समस्याग्रस्त र 500वटा जति सहकारीहरू मात्रै चले समस्यामा छन्। जबकि नेपालमा 30-32 हजार चाहिँ सहकारीहरू छ भनिन्छ। अब त्यसमा चाहिँ भनौँ न, एउटा गाउँमा सानो कृषिसँग सम्बन्धित काम गरेर बसेका छन्, कोही कोही उत्पादन मह बेचेर बसिरहेछन्, कोही चिया बेचेर बसिरहेछन्, उत्पादनसँग सम्बन्धित, बजारीकरणसँग सम्बन्धित, महिलाहरूसँग सम्बन्धित संस्थाहरू त A1 राम्रो हिसाबले चलेका छन् र ठुला ठुला पनि नेपालमा टप यी डेभलपमेन्ट ब्याङ्कभन्दा ठुला संस्थाहरू पनि छन् जसले राम्रै काम गरेका छन्। त्यो त एउटा चाहिँ अलिकति हुल्लडबाजमा होइन नजानिकन चलाएका संस्थाहरू, एउटा चाहिँ ए सहकारीबाटै पैसा कमाउनुपर्छ भन्ने सोचका साथ आएका व्यक्तिहरूले त्यो सहकारी नै नबुझिकन खोलेकाहरू नै समस्यामा परेका छन्। हेरिसक्नु भएको छ, नेताहरू चाहिँ पसेर त्यहाँ चाहिँ बिगाडेका संस्थाहरू चाहिँ समस्यामा देखिएका छन् अहिले। त्यसले गर्दाखेरि अब यो सहकारी नै एउटा चाहिँ तलसम्म पुग्ने माध्यम हो क्या, गरिबसम्म पुग्ने माध्यम चाहिँ सहकारी हो। त्यसलाई चाहिँ अब गलत प्रयोग होइन, दुई चारवटा संस्थाले चाहिँ अब सहकारीका राम्रो कामहरू चाहिँ प्रचार प्रसार भएनन्, अनि चाहिँ अब यो चाहिँ दुई चारवटा बिगारेको चाहिँ भयङ्कर प्रचार भयो क्या। त्यसले गर्दाखेरि नेपालमा त्यस्ता राम्रा राम्रा सहकारीहरू छन् जो साँच्चै नै एउटा चाहिँ गरिबको जीवनस्तर उठाउनको लागि एकदम राम्रो तरिकाले उसले एउटा चाहिँ सदस्यहरूको आर्थिक उन्नति र समुदाय विकासको लागि धेरै राम्रो राम्रो गरेका संस्थाहरू पनि छन्। झापामा त तपाईँले धेरै नै देखिसक्नुभएको छ, धेरै संस्थाहरू छन् त्यस्ता राम्रा।